नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो च्यानल बिएलएल कोर्समा र आजदेखि हामीहरूले प्राइभेट इन्टरनेसनल ल सुरु गर्न गइरहेका छौँ। First of all, I want to thank Prakriti Malla ma'am for her wonderful slides। अब प्राइभेट इन्टरनेसनल ल र पब्लिक इन्टरनेसनल ल भनेर दुईवटा इन्टरनेसनल ल हुन्छ। पब्लिक इन्टरनेसनल लले ह्युमन राइट्सका इस्युहरू, क्रिमिनल इस्युहरू अनि जेनोसाइडका इस्युहरू, वार, पिसका कुराहरू हेर्छ भने प्राइभेट इन्टरनेसनल लले कुनै पनि फरेन इलिमेन्ट इन्भल्भ भएका मुद्दाहरू हेर्छ, जुन भनेको सिभिल वा कमर्सियल प्रकृतिको हुनुपर्छ। यो भनेको क्रिमिनल, कन्स्टिट्युसनल या एडमिनिस्ट्रेटिभ केसेस यसले हेर्दैन। अब जस्तै उदाहरणको लागि मानौँ मलाई इन्डियाको केटी विवाह गर्नु पर्यो भने कहाँको ल लगाउने या कुन चाहिँ देशले पछि डिभोर्स गर्दा कुन चाहिँ देशले मुद्दा हेर्ने, कुन चाहिँ देशको अदालतले मुद्दा हेर्ने, या मैले मानौँ इन्डियाबाट कुनै सामान मगाउनु पर्यो, त्यो सामान खराबी भयो भने म कुन ठाउँमा कम्प्लेन गर्न जाने जस्ता कुराहरू यो प्राइभेट इन्टरनेसनल लले हेर्छ। प्राइभेट इन्टरनेसनल लले तिनवटा कुरा हेर्छ। एउटा भनेको जुरिस्डिक्सन, भन्नुको मतलब चाहिँ नेपाल र इन्डियाका यदि प्राइभेट इन्डिभिजुअलले कुनै ट्रान्ज्याक्सन गरे भने जुरिस्डिक्सन नेपालको कोर्टलाई हुन्छ कि इन्डियाको कोर्टलाई हुन्छ। अर्को भनेको चोइस अफ ल, त्यो भनेको नेपालको कानुन लगाएर त्यो समस्या समाधान गर्नुपर्ने हो या इन्डियाको कानुन लगाएर त्यो समस्या समाधान गर्नुपर्ने हो। र अन्तिममा आउँछ रिकग्निसन र इन्फोर्समेन्ट। जस्तै इन्डियामा मानौँ डिसिजन त दियो, तर त्यो डिसिजन नेपालले मान्नुपर्ने हो या मान्नुपर्ने होइन। यति नै थियो प्राइभेट इन्टरनेसनल लको। अब सुरुदेखि जाउँ, पहिला अलिकति ग्लोसरीमा हेरौँ है त। सुरुमा छ केही टर्म्सहरू हामीले जान्नुपर्छ। लेक्स लोसी सोलिसानिस भनेको चाहिँ कन्ट्र्याक्ट पर्फर्म हुने ठाउँ हो। लेक्स लोसी कन्ट्र्याक्टस पनि भनिन्छ एउटा चाहिँ, त्यो भनेको कन्ट्र्याक्ट बनेको ठाउँ हो। लेक्स लोसी सोलिसानिस भनेको चाहिँ त्यो ठाउँ जहाँ कन्ट्र्याक्ट पर्फर्म हुनेवाला छ। लेक्स लोसी सेलिब्रेसनिस जसको अर्थ हुन्छ जुन ठाउँमा म्यारिज सेलिब्रेटेड भएको थियो। जस्तै इक्जाम्पलका लागि नेपाली केटा र इन्डियाको केटीले नेपालमा विवाह गरे भने कहाँ भयो त भन्दाखेरि नेपाललाई लेक्स लोसी सेलिब्रेसनिस भनेर भन्न सकिने भयो है। अर्को छ लेक्स लोसी डिलिसिट भनेको जुन ठाउँमा टर्ट कमिटेड भएको छ। टर्ट भनेको केही सिभिल रङहरू, जस्तै कसैको मानव अब गाडीको हुन्छ नि, जस्तै अब सिसा फुटाइदियो या भनौँ न थप्पड हानिदियो या नर्मल कुराहरू, यदि जुन सामान्य प्रकृतिका केसेस भनेको अब टर्टभित्र पर्ने भयो। लेक्स डोमिसिली भनेको चाहिँ the law of the place where a person is domiciled। अब डोमिसाइल भनेको के हो, यो अलिकति ठुलै टपिक छ, त्यो हामी पछि डिस्कस गरौँला। अहिले के मात्र बुझ्नु भन्दाखेरि डोमिसाइल भनेको त्यो ठाउँ हो जसमा a person wants to make a permanent home है। जस्तै फर इक्जाम्पल म नेपालमा बस्छु, तर मलाई नेपालमा बस्न मन लागेन, म इन्डियालाई नै पर्मानेन्ट होम बनाउँछु भनेर गएँ भने त्यो मेरो डोमिसाइल भयो। तर म यदि इन्डियामा पढ्नको लागि मात्र गएँ भने त्यो चाहिँ डोमिसाइल भएन है। त्यसैले डोमिसाइली, लेक्स डोमिसाइली भनेको त्यो ठाउँ हो जहाँ कुनै पनि पर्सन डोमिसाइल्ड छ। लेक्स प्याट्री भनेको ल अफ the nationality, भन्नुको मतलब मेरो नागरिकता जुन ठाउँमा छ त्यही ठाउँको कानुन लगाउनु। लेक्स सिटस भनेको law of the place where the property is situated। Lex situs भनेको जुन ठाउँमा मेरो प्रपर्टी छ। यदि मेरो प्रपर्टी नेपालमा छ भने त्यो नेपालको कानुन लगाउनु पर्यो, इन्डियाको छ भने इन्डियाको। लेक्स फोरी भनेको law of the forum, that is the internal law of the country, sorry, internal law of the court in which a case is tried। अब लेक्स फोरी भनेको त्यो ठाउँको कानुन हो, त्यो ठाउँको कानुन हो जुन ठाउँमा कुनै पनि मुद्दा ट्राई गरिन्छ। जस्तै नेपालको कोर्टले हेर्दैछ र नेपालको यदि लेक्स फोरी लगाउनु पर्यो भन्यो भने नेपालको केस लगाउनु, के अरे नेपालको कानुन लगाउनु पर्यो। यदि इन्डियाको कोर्टले मुद्दा हेर्दैछ र इन्डियाको कानुन लगाउनु पर्यो, लेक्स फोरी लगाउनु पर्यो भन्यो भने इन्डियाको कानुन लगाउनु पर्यो। यो चाहिँ अलिकति ग्लोसरी थियो। अब जाउँ नोमेनक्लेचरतिर, मतलब कि नामकरण है। अब प्राइभेट इन्टरनेसनल ललाई सुरुको पटक जोसेफ स्टोरीले 1779देखि 1845मा Commentaries on the Conflict of Laws 1834मा लेखेका हुन् भनेर हामीले भन्न सकिन्छ। तर पनि 19औँ शताब्दीतिर आइपुग्दा एबी डाइसीले पनि आफ्नो कन्फ्लिक्ट अफ लजमा for his treatise upon the subject, तिनले पनि कन्फ्लिक्ट अफ ल भनेर तिनले आफ्नो भनेका थिए। अब यो ट्रिटिज भनेको चाहिँ के हो भन्दाखेरि एउटा तिनले लेखेको बुकको एउटा सर्ट फर्म हो होइन, जसलाई डाइसिस ट्रिटिज भनेर भन्छ। त्यसको यदि हामीले फुल फर्म हेर्ने हो भने A Digest of the Law of England with Reference to Conflict of Laws भनेर तिनले 1896मा एउटा बुक लेखेका थिए, जसमा तिनले कति बेला कुन ठाउँको जुरिस्डिक्सन लाउनु पर्ने, कहाँको चोइस अफ ल लाउनु पर्ने, रिकग्निसन र इन्फर्मेसन सरी इन्फोर्समेन्ट कस्तो हुनुपर्ने होइन, अनि लेक्स लोसी भनेको के हो, लेक्स लोसी कन्ट्र्याक्टस भनेको के हो, लेक्स लोसी सोलिसानिस भनेको के हो, यस्तै यस्तै कुराहरू तिनले त्यहाँ डिस्कस गरेका थिए।
अब अगाडि जाउँ। अब यो कमेन्ट्री, यसको नामाकरणमा अलिकति म्यामले कमेन्ट्री गरिदिनु भएको छ। यो एउटा कमेन्ट्री भनेको चाहिँ कन्फ्लिक्ट अफ लज भन्ने यसको नामाकरण छ होइन। जस्तै प्राइभेट इन्टरनेसनल ललाई कन्फ्लिक्ट अफ लज पनि भनिन्छ, तर कन्फ्लिक्ट अफ लज यसो सुन्ने बेलामा यसले कुनै पनि दुईवटा कुराको समाधान गर्न भन्दा पनि कन्फ्लिक्ट ल्याउनलाई, लिगल सिस्टमहरूको कन्फ्लिक्ट ल्याउनलाई यो नामाकरण गरे जस्तो सुनिन्छ होइन। र अर्को भनेको प्राइभेट इन्टरनेसनल ललाई पनि पब्लिक इन्टरनेसनल लसँग अलिकति कन्फ्युजन गरिन्छ। यो दुईवटा भनेको नामाकरण अलिकति मिलेन कि भनेर भन्ने मात्र हो है। अब अर्को भनेको चाहिँ र यो प्राइभेट इन्टरनेसनल ल भन्दा बित्तिकै चाहिँ एउटा भन्दा बढी होइन जुरिस्डिक्सन आयो भने के गर्ने भन्ने समस्याले झ्याप्प हेर्दा समाधान गर्छ जस्तो चाहिँ सुनिँदैन। यो चाहिँ नोमेनक्लेचरमा अलिकति कमेन्ट्री थियो। अब मिनिङ हेरौँ। मिनिङ हेर्दा conflict of laws is concern with all of the civil and commercial law involving foreign involvement है। कुनै पनि सिभिल मुद्दा या कमर्सियल व्यापार बिजनेसका मुद्दाहरू जसमा फरेन इन्भल्भमेन्ट छ। अब फरेन इन्भल्भमेन्ट भनेको के हो भन्ने कुरा पनि अहिले हामीले हेरौँला। अब it is not concern with criminal, constitutional or administrative cases है। यो भनेको क्रिमिनल केसेसमा यो लाग्दैन। क्रिमिनल केसेसमा त कुन लाग्छ भन्दा पब्लिक इन्टरनेसनल ल लाग्छ। हामीले एक्स्ट्राडिसन ट्रिटीहरू थुप्रै पढिसकेका छौँ। अब it covers the law of obligations, contract and tort and the law of property, both immovable and movable. Movable र इमुभेबल दुवै प्रपर्टीमा यो प्राइभेट इन्टरनेसनल ल लाग्छ होइन। अब्लिगेसन के हुने, कन्ट्र्याक्ट र टर्टका कुराहरू यसमा हामीले हेर्न सकिन्छ। Whether question of title arises inter vivos or by a way of succession. जस्तै कि अब सक्सेसन अपुताली कसलाई दिनुपर्ने भन्ने कुराहरू यो क्वेसनहरू अराइज हुन्छ भने त्यो पनि प्राइभेट इन्टरनेसनल लले हेर्छ। It is concerned also with family law, including marriage and divorce, guardianship and the relation of parent and child. र यो भनेको फ्यामिली लसँग पनि सम्बन्धित छ, जस्तै विवाहका कुराहरू, डिभोर्सका कुराहरू, त्यो पछि हामीले हेरिहाल्छौँ। Private international law is concern with the legal relation between private individuals and corporation. अब कुनै पनि प्राइभेट इन्डिभिजुअल वा कर्पोरेसनको रिलेसनसँग सम्बन्धित हो, though also with the relationship between state and government so far as their relationship with other entities are govern by municipal law. यो भनेको स्टेट र गभर्मेन्टको रिलेसन पनि हेर्छ यदि त्यो म्युनिसिपल लले गभर्न गर्छ भने। जस्तै एउटा इक्जाम्पल के दिनुभएको छ म्यामले भन्दाखेरि कुनै एउटा गभर्मेन्ट छ, त्यो गभर्मेन्टले कुनै पनि इन्डिभिजुअल वा कर्पोरेसनसँग कन्ट्र्याक्ट गरेको छ होइन भने त्यति बेला पनि प्राइभेट इन्टरनेसनल ल आकर्षण हुन्छ भनेर यहाँ भन्न सकिन्छ है, लोन लिएर कन्ट्र्याक्ट गरेको छ भने। अब प्राइभेट इन्टरनेसनल ल के हो र के होइन भनेर हेरौँ। सिभिल हो, म्याट्रिमोनियल केसेसले हेर्छ होइन, विवाह डाइभर्सका कुराहरू अहिले हामीले हेरौँला, अब कुन कानुन लगाउने भन्ने कुराहरू। कमर्सियल यसले हेर्छ, टर्टका कुराहरू हेर्छ र कन्ट्र्याक्चुअल हेर्छ। तर यसले क्रिमिनल म्याटर हेर्दैन, संवैधानिक विषय कन्स्टिट्युसनल हेर्दैन, सोभरेन म्याटर हेर्दैन र ट्याक्सका कुराहरू हेर्दैन। अब प्राइभेट इन्टरनेसनल लले इन्डिभिजुअल रिलेसनसिपमा फोकस गर्छ भने पब्लिक इन्टरनेसनल ल भनेको यो रिलेसनसिप बिट्विन स्टेट्स हो। र अर्को पनि है, जस्तै अब हामीले यतिन्जेलसम्ममा प्राइभेट रिलेसनसिप हेर्छ, प्राइभेट रिलेसनसिप हेर्छ त भन्यो, तर काठमाडौँकै एकजना ए क बहादुर र पोखराको ख बहादुरको बिचमा कुनै इस्यु अराइज भयो भने त्यो हेर्छ त? पक्कै पनि हेर्दैन। भने पछाडि प्राइभेट इन्टरनेसनल लमा फरेन इलिमेन्ट पनि इन्भल्भ हुनु आवश्यक रहेछ भने डोमेस्टिक रिलेसनसिप प्राइभेट इन्टरनेसनल लले हेर्दैन। अब डोमेस्टिक रिलेसनसिप कसले हेर्छ भन्दा नेपालकै कानुनले हेर्छ होइन, मुलुकी कोड, सिभिल कोड, क्रिमिनल कोडहरूले। अब फरेन इलिमेन्ट हो, अघि मैले भनेको थिएँ नि फरेन इलिमेन्टमा अहिले आउँला। फरेन इलिमेन्ट कति बेला हुन्छ त भन्दाखेरि अब 692मा के भनेको छ भन्दाखेरि त्यति बेला हुन्छ फरेन एलिमेन्ट यदि कुनै एउटा party in dispute is foreigner, यदि एउटा पार्टी फरेनर छ भने, एउटा पार्टी विदेशी छ भने, सब्जेक्ट म्याटर अफ डिस्प्युट भनेको फरेन टेरिटरीमा घटेको छ भने या प्रपर्टी जुन डिस्प्युटमा परेको प्रपर्टी छ त्यो भनेको फरेन टेरिटरीमा छ भने एउटा पार्टी फरेनर हुनु पऱ्यो, या त सब्जेक्ट म्याटर फरेनमा घटेको हुनु पऱ्यो, या त प्रपर्टी फरेनमा छ भने त्यसलाई फरेन इलिमेन्ट इन्भल्भ भएको भनेर भन्न सकिन्छ। र फरेन इलिमेन्ट भनेको चाहिँ अर्गानिकल्ली इन्ट्रोड्युस हुनुपर्छ भनेर Dell Computer Corporation versus Union देशको यो केसमा भनेको छ। अब एकचोटि यो केस पनि हेरौँ है। यो केसमा चाहिँ के भएको हुन्छ भन्दाखेरि एउटा डेल कम्पनी हुन्छ, जुन डेल कम्पनीले कम्प्युटर इक्विपमेन्टहरू बेचिराख्ने हुन्छ इन्टरनेटमा होइन। र यसले चाहिँ के गर्छ भन्दाखेरि दुईवटा कम्प्युटरलाई झुक्किएर है, झुक्किएर त्यसको वेबसाइटमा फल्ट हुन्छ र $379को ठाउँमा $89 र ती $549को ठाउँमा $118 देखाइदिने गरेर झुक्किन्छन्।
अब उत्तिखेर तिनीहरूले थाहा पाउँदा बित्तिकै त्यो इरर देखाएका पेजहरू सबै ब्लक त गरिदिन्छन्, तर जुन मिस्टर डी छ, त्यो मिस्टर डीले एउटा डिप लिङ्कको युज गर्छ र डिप लिङ्कको युज गरेर फेरि पुरानै प्राइस देखेको ठाउँमा देखाउने गरेर वेबसाइटमा जान्छ र त्यो के गर्छ भन्दाखेरि किन्छ है, ल्यापटप किन्छ। अब किनिसके पछाडि उसले के भन्छ भन्दाखेरि म त होइन यो बढी चार्ज दिन्न, मैले त 79, 89 डलरमा किनेको, मलाई त त्यति नै डलरमा चाहिन्छ भनेर उसले भन्छ। अनि त्यो भनिसके पछाडि डीले अब के पनि गर्छ भन्दाखेरि डी र यो एउटा युनियन डेस भन्ने हुन्छ, यो दुईजना मिलेर के गर्छन् भन्दाखेरि यिनीहरूले एउटा क्लास एक्सन लिन्छन् है। क्लास एक्सन भनेको डेलको अगेन्स्टमा क्लास एक्सन भनेको कस्तो भन्दाखेरि यदि कुनै पनि ठुलो इस्यु छ होइन, कुनै पनि जस्तै मानौँ कम्पनीको विरुद्धमा ठुलो इस्यु छ, धेरै मान्छेहरू त्यहाँ पार्टिज छन् भने सबै पार्टिजको लागि एकजना मान्छे मात्र रिप्रेजेन्टेटिभ भएर त्यो एक्सन लिन्छ, रिट हाल्छ भने त्यसलाई चाहिँ क्लास एक्सन भनिन्छ। र उसले चाहिँ के गर्छ भन्दाखेरि क्लास एक्सन लिने भनेर अनि उसले इन्स्टिच्युट गर्नको लागि जान्छ र अब यो मुद्दा के हुन्छ भन्दाखेरि कोर्टमा जान्छ है। अब कोर्टमा गइसके पछाडि यो मुद्दा हेर्न सक्नुहुन्छ, एकदम लामो छ, एकदमै धेरै लामो छ, तर हामीलाई चाहिने दुईवटा कुरा हो। यहाँ दुईवटा क्वेसन उठेका हुन्छन्। एउटा भनेको के भन्दाखेरि यसमा प्राइभेट इन्टरनेसनल अनि यसको जुन आर्बिट्रेसन क्लज छ, आर्बिट्रेसन क्लजले चाहिँ के भन्छ भन्दाखेरि यो मुद्दा यदि कुनै डिस्प्युट अराइज भयो भने यो क्यानाडा नभएर टेक्ससको आर्बिट्रेसनले हेर्छ भनेर भनेको हुन्छ होइन। र अब दुईवटा क्वेसन हुन्छ। एउटा क्वेसन भनेको के हुन्छ भन्दाखेरि त्यो मुद्दा उता क्या के भन्छ टेक्ससले हेर्ने हो कि होइन, क्यानाडाको त्यसमा जरिस्डिक्सन हुन्छ कि हुन्न, प्राइभेट इन्टरनेसनल ल लाग्छ कि लाग्दैन। र अर्को भनेको यो क्लास एक्सन इन्स्टिच्युट गर्ने हो या यसलाई चाहिँ आर्बिट्रेसनको माध्यमबाट सल्भ गर्ने हो। र के हुन्छ भन्दाखेरि डिसिजन चाहिँ उसको आर्बिट्रेसनमाबाट सल्भ गर्ने भन्ने हुन्छ, यो हामीलाई इम्पोर्टेन्ट भएन होइन, क्लास एक्सन नलिएर आर्बिट्रेसनबाट सल्भ गर्ने। तर हाम्रो लागि इम्पोर्टेन्ट के हो भन्दाखेरि यसमा प्राइभेट इन्टरनेसनल ल लाग्यो कि लागेन भन्दाखेरि प्राइभेट इन्टरनेसनल ल लागेन। उसले चाहिँ के भन्छ भन्दाखेरि एउटा जब कन्ट्र्याक्टमा लेखिँदैमा मात्र प्राइभेट इन्टरनेसनल ल लाग्यो लाग्दैन, जुन त्यो फरेन इलिमेन्ट छ त्यो भनेको अर्ग्यानिकल्ली इन्ट्रोड्युस भएको हुनुपर्छ भनेर यसमा फैसला गरिन्छ। अब हेरौँ नेचर हेरौँ, प्राइभेट इन्टरनेसनल लको नेचर कस्तो छ भन्दाखेरि एउटा भनेको पार्ट अफ म्युनिसिपल ल हो। हामीले पनि हेर्न सकिन्छ लगभग हाम्रो मुलुकी सिभिल कोडको 692देखि 721सम्ममा हामीले हेर्न सकिन्छ, यो भनेको म्युनिसिपल लभित्र नै पर्छ। अर्को भनेको कन्टेन्ट भनेको may vary from country to country। नेपालको प्राइभेट इन्टरनेसनल ल र इन्डियाको प्राइभेट इन्टरनेसनल ल सेम हुँदैन, कन्ट्री वाइज फरक हुन्छ। र अर्को भनेको not codified in a systematic way at the supranational or international level भनेको चाहिँ यो कुनै पनि एउटा इन्टरनेसनल लमा प्राइभेट इन्टरनेसनल ल यही हो भनेर काहीँ पनि कोडिफाई गरेको छैन। केही रेगुलेसनहरू छ तर त्यसमा अहिले हामी एकछिनमा जाउँला। तर ठ्याक्कै होइन हामीले मान्नै पर्ने भनेर जसरी त्यो युएनको कन्भेन्सनहरू छ त्यसरी प्राइभेट इन्टरनेसनल लमा त्यस्तो छैन, तर पनि केही प्रयासहरू भएका छन् होइन। जस्तै यहाँ भनेको छ केही प्रयासहरू भएका छन्, प्रयासको एउटा इक्जाम्पल हो CISG, Convention on Contract for International Sale of Goods 1980 होइन। र यसले चाहिँ के भन्छ भन्दाखेरि when a treaty provides uniform rules of substantive law, कुनै पनि यदि ट्रिटीले सब्सटेन्टिभ ल प्रोभाइड गर्छ भने होइन, ठ्याक्क कानुन दिन्छ भने it may displace national law rendering the rules of conflict laws obsolete। र यसले चाहिँ कहिलेकाहीँ के गर्न सक्छ भन्दाखेरि नेसनल ललाई रिप्लेस गर्न सक्छ र कन्फ्लिक्ट अफ लजलाई अब्सोलेट अर्थात् कि त्यसलाई हटाइदिन सक्छ भनेर भनेको छ है। र तर in contrast when an international treaty unifies conflict laws, substantive difference between national law continue to exist, but the uniform rules provide a way to bridge them। जस्तै नेपालमा पनि कुनै एउटा सब्सटेन्टिभ ल छ होइन, इन्डियामा पनि सब्सटेन्टिभ ल छ र दुईटा लको बिचमा यदि कुनै पनि कन्फ्लिक्ट अफ ल आयो या भनौँ कुनै पनि एउटा डिस्प्युट आयो भने हामीहरूले युनिफर्म रुललाई आधार मानेर त्यो डिस्प्युटलाई सल्भ गर्न सकिन्छ। The number of state participating in them is relatively small and the interpretation and application of international treaties remain matters for the court of the individual participating states। र यो सिआइएसजी या भनौँ न यिनीहरू ल मान्नेहरू पनि एकदम कम नम्बरमा स्टेट छन् र त्यो प्राइभेट इन्टरनेसनल ल इन्टरप्रेट गर्ने कसको हातमा हुन्छ भन्दाखेरि कोर्टको हातमा हुन्छ। नोटेबल, तर यसमा के एक्सेप्सन छ, जस्तै एउटा एक्सेप्सन भनेको के हो भन्दाखेरि Convention on the Law Applicable to Contractual Obligation 1980, जसलाई रोम कन्भेन्सन पनि भनिन्छ। र यो रोम कन्भेन्सन किन, र यो रोम कन्भेन्सन अहिले चाहिँ 2008 पछाडि रोम रेगुलेसन भनेर यो रिप्लेस भएको छ होइन। र यसलाई चाहिँ किन एक्सेप्सन मानिन्छ भन्दाखेरि यो रोम कन्भेन्सन भनेको यो चाहिँ युरोपियन युनियनका मेम्बरहरूले मान्नै पर्ने हुन्छ कि, जस्तै तिनीहरूको भित्रको लज भन्दा यदि तिनीहरूको मानौँ नेसनल ल र यो कन्भेन्सन वा भनौँ यो रेगुलेसन जुध्यो भने तिनीहरूले त्यही रेगुलेसन नै लगाउनु पर्ने हुन्छ। यो चाहिँ एउटा एक्सेप्सन हो, तिनीहरूले आफ्नै ल लाउँछु भन्न पाउँदैनन् है। अब अरू हेरौँ यो प्रोजेक्ट फर युनिफिकेसन। अब यो कसरी आयो भन्दाखेरि एकजना छ जसको नाम छ डच जरिस्ट टोबियस माइकल क्यारेल प्रोफेसर। यिनी भनेको एउटा डच जरिस्ट पनि हुन्, यिनी पहिला लका प्रोफेसर पनि थिए होइन। र यिनले के गर्छन् भन्दाखेरि विभिन्न कन्ट्रीहरू बोलाउँछन् होइन, जस्तै यिनले चाहिँ थुप्रै कन्ट्रीहरू बोलाउँछन् र यिनले के गर्छन् भन्दाखेरि त्यो एउटा कन्फरेन्स गर्छन् क्या, Hague Conference on Private International Law गर्छन्। र त्यो कन्फरेन्समा चाहिँ तिनले के भन्छन् भन्दाखेरि अब हामीलाई एउटा प्राइभेट ल चाहिन्छ अनि हामीले चाहिँ अब एउटा प्राइभेट इन्टरनेसनल ल बनाउनुपर्छ भनेर यिनले भन्छन्। यिनी त्यहाँको प्रेसिडेन्ट हुन्छन् त्यो कन्फरेन्सको होइन, र तिनले चाहिँ अब एउटा ल बनाउनुपर्छ भन्छन् र जसको रिजल्ट अनुसार एउटा ल पनि बन्छ। त्यो इन्टरनेसनल अब अरू भनेको चाहिँ जस्तै अब यो युनिड्रोइट भनेको 1926मा इस्टाब्लिस भएको थियो र युनिड्रोइट प्रिन्सिपल अफ, र यो माथि चाहिँ कुन ल बन्छ भन्दा हेग कन्भेन्सन बन्छ भन्न खोजेको है। हेग कन्फरेन्सबाट हेग कन्भेन्सन बन्छ। र यसै गरी रोममा 1926मा युनिड्रोइट अनि UNIDROIT Principle of International Commercial Contract भन्ने 2004मा पनि आएको छ। अब अर्को ऱ्यासनल कारण किन त है, अब कुनै पनि ल ठिक छ फरेन एलिमेन्ट इन्भल्भ भएको छ अरे होइन, र ठिकै छ विदेशी मान्छे छन् रे या भनौँ अब विदेशी प्रपर्टी पनि त्यहाँ छ अरे है, भने किन आफ्नै ल नलगाउने त होइन, किन फरेन कनेक्सन फरेन कनेक्सन भन्दै हेर्ने त, किन आफ्नो जस्तै अब नेपाल र इन्डियाको बिचमा इन्डियाका मान्छे दुईजनाको बिचमा विवाह भयो अरे होइन, नेपालकै ल लगाइदिउँ सल्भ गरिदिउँ होइन, या कुनै विवाद भयो भने पनि नेपालकै ल लगाइदिउँ सल्भ गरिदिउँ, किन इन्डियाको ल हेरिराख्ने भन्दाखेरि त्यसको पछाडि तिनवटा कारण छ अरे है। तिनवटा कारण, एउटा भनेको जस्टिस गर्नको लागि होइन, न्याय दिनको लागि। जस्तै कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि मानौँ इन्डियाको मान्छेले त इन्डियामा एउटा कानुन हुनसक्छ, नेपालमा अर्को कानुन हुनसक्छ, र उसले चाहिँ इन्डियाको कानुन हेरेर त्यो अनुसार त्यसले कुनै पनि कन्ट्र्याक्ट गरेको हुनसक्छ, तर नेपालको कानुन लगाइदिँदा उसलाई अन्याय पर्ने हुनसक्छ। त्यसैले एउटा भनेको जस्टिस दिनको लागि, अर्को भनेको कमिटी। कमिटी भनेको कुनै लिगल अब्लिगेसन होइन, यो भनेको मोरल अब्लिगेसन, ल ठिक छ गरिदिउँ न त भन्ने हिसाबले होइन, राम्रोको लागि। र अर्को भनेको रेसिप्रोसिटी। रेसिप्रोसिटी भनेको यदि जस्तै यदि नेपाल र इन्डियाको बिचमा, फेरि मैले त्यो इक्जाम्पल दिएँ होइन, यदि इन्डियामा होइन यदि फरेन इन्भल्भमेन्ट, यदि नेपालको सेम मुद्दामा यदि इन्डियाले नेपाली ल हेर्छ भने नेपालले पनि त उस्तै मुद्दामा इन्डियाको ल हेर्नुपर्छ भन्ने त्यो रेसिप्रोसिटी के। जस्तै इन्डियालाई पनि ल तैँले मेरो ल लगाइदे म तेरो ल लगाइदिन्छु कुनै सर्कमस्टान्सेसमा भन्नु है। रेसिप्रोसिटी कमिटी र जस्टिसको लागि लगाइन्छ। अब एउटा चेसायर इन नर्थ भन्ने बुकमा के भनेछ भन्दाखेरि there is no sacred principle that pervades all decisions, but when the circumstances indicate that the internal law of a foreign country will provide a solution more just, more convenient and more in accord with the expectation of the parties than the internal law of England, the English judge does not hesitate to give effect to foreign rules. यसमा के भन्छ भन्दा ठिक छ कुनै प्रिन्सिपल छैन, तर पनि यदि यस्तो सिचुएसन आउँछ जसमा फरेन कन्ट्रीको इन्टरनल ल लगाउँदा मोर जस्ट, मोर कन्भिनियन्ट र एकदमै जस्टिस दिने खालको राम्रो रिजल्ट आउँछ र पार्टिजहरूले सोचेअनुसारकै रिजल्ट आउँछ भने इङ्ग्लिस जजले इन्टरनल ल अफ इङ्ल्यान्ड बाहेक अरू ल लगाउनुको लागि हेजिटेट गर्नु हुँदैन भनेर भन्छ होइन। यदि जस्तै इङ्ल्यान्डमा कोही जज छन् र यदि इङ्ल्यान्डमा नेपालको ल लगाइदिँदा होइन, नेपालको पार्टी र इङ्ल्यान्डको पार्टी बिचमा कुनै विवाद भयो र यदि इङ्ल्यान्डमा नेपालको ल लगाइदिँदा पार्टिजहरूले सोचेअनुसारको रिजल्ट आउँछ, सोचेअनुसारको जस्टिस हुन्छ भने किन नलगाउने त, लगाउनु पर्छ बिना हेजिटेसन भनेर यहाँ लेखेको छ।
र अब अर्को, it can be said that English law engages in the conflict process because it would be unjust, होइन। अब यसले किन यो कन्फ्लिक्ट प्रोसेसमा किन जान्छ भन्दाखेरि it would be unjust to treat an international cases as a domestic one, होइन त। कुनै पनि इन्टरनेसनल केस छ भने त्यसलाई आफ्नै डोमेस्टिक केस जसरी हेऱ्यो भने त त्यो पक्कै पनि अन्याय हुन जान्छ। And apply to it the rules of domestic law, होइन। र डोमेस्टिक ल लगायो भने त्यो अन्याय हुनसक्छ। In disregard of other legal system which are clearly connected to the case and may have a proper interest in its solution, होइन। यदि अरू लिगल सिस्टम त्यहाँ कनेक्टेड छ र अरू लिगल सिस्टमले यदि अरू झन् प्रपर सल्युसन दिन्छ भने किन हाम्रै ल लगाउने, होइन, डोमेस्टिक ल मात्र लगायो भने अन्याय हुन जान्छ। त्यसैले त्यो फरेन ल लगाउनुपर्छ भन्ने। अब in general the comity can be interpreted as courtesy and the doctrine was relied upon by both Huber and Joseph Story. यो दुईजना मान्छेहरूले ल्याएका हुन्, होइन। र कमिटीलाई कोर्टेसी भनेर पनि भन्न सकिन्छ। There are many references to the doctrine in the case law. However, comity pertains to the relation between sovereign and is not appropriate as a jurisdiction where a judge is determining the private rights of parties. अब यहाँ के भनिन्छ भन्दाखेरि यो कमिटी भनेको चाहिँ सोभरेनको रिलेसनसिपमा यसले हेर्छ, होइन। र प्राइभेट राइट अफ पार्टिजलाई डिटर्माइन गर्दा त्यो भनेको एउटा जस्टिफिकेसन, राम्रो जस्टिफिकेसन नहुन पनि भन्छ भनेको यो भनेको चाहिँ कमिटीलाई अलिकति क्रिटिसाइज गरेको हो। अब कमिटी भनेको के हो भन्दाखेरि एउटा रिकग्निसन हो जहाँ चाहिँ कुनै पनि एउटा nation extends within its own territory to the legislative, executive or judicial act of another, होइन। यहाँ चाहिँ कुनै पनि एउटा के भन्छ भन्दाखेरि कुनै पनि एउटा नेसनले लेजिस्लेटिभ, एक्जिक्युटिभ वा अर्को नेसनको लेजिस्लेटिभ, एक्जिक्युटिभ वा जुडिसियल एक्टलाई रिकग्नाइज गर्नुलाई कमिटी हो भनेर भन्न सकिन्छ। यो कुनै रुल अफ ल होइन, तर एउटा प्र्याक्टिस हो, होइन, एउटा कन्भिनियन्स हो र एउटा एक्सपिडियन्सी हो। Although more than mere courtesy and accommodation, comity does not achieve the focus of an imperative or obligation. यो गर्नै पर्ने, एउटा गर्नै पर्ने अब्लिगेसन चाहिँ होइन। Rather it is a nation's expression of understanding which demonstrates due regard both to international duty and convenience and to the rights of the person protected by its own laws, होइन। यो भनेको त्यस्तो गर्नै पर्ने खालको अब्लिगेसन होइन, तर यो एउटा के हो भन्दाखेरि एउटा इन्टरनेसनल ड्युटी हो क्या। एउटा अघि मैले भने नि, यो कुनै लिगल अब्लिगेसन होइन, एउटा मोरल अब्लिगेसन मात्र हो, ल गरिदिउँ न त भन्ने हिसाबले है। अब कुनै पनि हेर्नु न, अब दुईवटा स्टेट भनेको चाहिँ अहिले ग्लोबलाइज वर्ल्डमा के छ भन्दाखेरि दुईवटा स्टेट एकअर्का बिना बाँच्न गाह्रो छ, होइन। त्यसैले दुईजनाको बिचमा अलिकति राम्रो रिलेसन गराउनका लागि यो अर्को ललाई रिकग्नाइज गर्ने कुरा हो। अब हिल्टन र गोवाइटको केसमा के हुन्छ भन्दाखेरि यसमा चाहिँ खासमा फ्रान्सले एउटा डिसिजन दिएको हुन्छ, युएसमा गएर इन्फोर्स गर्नुपर्ने हुन्छ। तर युएसले के भन्छ भन्दाखेरि अब ल ठिक छ, कमिटी त ठिकै छ, होइन, कमिटी एफर्म गर्छ, तर रेसिप्रोसिटीको बेसिसमा डिनाइड गर्छ। किन भन्दाखेरि फ्रान्समा सेम केसेसको लागि युएसको यदि कुनै डिसिजन गयो भने फ्रान्सले नमान्ने खालको कानुन बनाएको हुन्छ। त्यसैले युएसले पनि के भन्छ भन्दाखेरि हामीले पनि किन फ्रान्सको कानुन मान्ने भनेर रेसिप्रोसिटीको आधारमा डिनाइ गरिदिन्छ। अब अब्जेक्टिभ हेरौँ। In a globalized world it may be harsh that a right under one system is not accepted under another, होइन। अहिलेको यो ग्लोबलाइज वर्ल्डमा यो कुनै एउटा कन्ट्रीले एक्सेप्ट गरेको अधिकारहरू या कुनै पनि एउटा कन्ट्रीले दिएका रेमेडीहरू अर्को कन्ट्रीले एक्सेप्ट नगरेको हुनसक्छ, या एउटाले दिएका उपचार अर्को कन्ट्रीमा यदि छ भने पनि कम हुनसक्छ, होइन। जस्तै एउटाले मानौँ अब कम्पेन्सेसन दिएको छ 10 करोड, अर्कोमा 1 करोड मात्र भनेर भनेको हुनसक्छ, या भन्दै नभनेको पनि हुनसक्छ, होइन, या not available पनि हुनसक्छ, यो अर्कोमा त रेमेडी नै नपाउने सिस्टम पनि हुनसक्छ। Or there are limping marriages, होइन। लिम्पिङ म्यारेजेस कस्तो भन्दाखेरि एउटा कन्ट्रीले त म्यारेज हो भनेर रिकग्नाइज गरेको छ, तर अर्को कन्ट्रीले यो त म्यारेज नै होइन भनिदिन्छ, होइन। जस्तै बहुविवाह कुनै कन्ट्रीमा लिगल होला, कुनै कन्ट्रीमा हामीले त बहुविवाह रिकग्नाइजै गर्दैनौँ भन्लान्, होइन। बट विदाउट युनिफर्मिटी है, अब युनिफर्मिटी नहुने भने सच रिजल्ट्स are inevitable, होइन। त्यसैले युनिफर्मिटी चाहिन्छ र यो यस्तो खालको अन्याय नहोस् भन्नु नै प्राइभेट इन्टरनेसनल लको अब्जेक्टिभ हो। अर्को भनेको to eliminate any conflict between two or more system of law, होइन। दुई वा दुईभन्दा बढी सिस्टम अफ लमा कुनै पनि कन्फ्लिक्ट अराइज हुन्छ भने त्यो कन्फ्लिक्ट हटाउनको लागि पनि प्राइभेट इन्टरनेसनल ल चाहिन्छ, which have competing claims to govern the issue which is before the court. अब अर्को एउटा अब्जेक्टिभ छ टु प्रड्युस युनिफर्मिटी है। युनिफर्मिटी भनेको एकरूपता क्या।
त्यो केस भनेको जहाँ लिए पनि, जहाँसुकै फाइल गरे पनि सेम रिजल्ट आओस्, होइन, युनिफर्मिटी आओस् भनेर नै प्राइभेट इन्टरनेसनल ल चाहिने हो। But although the subject is often called private international law, it remains center on domestic legal system whose differences prevent uniform result. तर कहिलेकाहीँ भन्नलाई प्राइभेट इन्टरनेसनल ल भनिन्छ, तर डोमेस्टिक लिगल सिस्टम अनुसार त्यो कानुन लगाइन्छ। जस्तै भन्नलाई प्राइभेट इन्टरनेसनल ल भन्यो, तर नेपालको केसमा हेर्दा 692देखि 721 त केमा छ भन्दा मुलुकी सिभिल कोडमा छ, होइन? त्यो डोमेस्टिक ल लगाउने हुनाले पनि कहिलेकाहीँ युनिफर्मिटी आउँदैन पनि भन्न सकिन्छ। To provide predictability and stability in private issues. त्यो प्राइभेट इस्युजमा प्रिडिक्टेबिलिटी र स्टेबिलिटी है। प्रिडिक्टेबिलिटी भनेको हामीले अनुमान गर्न सकियोस् क्या, रिजल्ट अनुमान गर्न सकियोस् र स्टेबिलिटी होस् भनेर पनि यो प्राइभेट इन्टरनेसनल ल चाहिन्छ। अब लिमिटेसन भन्दा बित्तिकै तपाईँहरूले सम्झिने पर्ने भनेको पब्लिक पोलिसी 721 है, त्यही नै हो, अरू केही पनि छैन। On the assumption that private international law is part of domestic law and that in certain circumstances justice will require recourse to foreign law, the question arises as to whether any limit exists. र ठिक छ, प्राइभेट इन्टरनेसनल लमा फरेन ल त लगाउने, तर त्यसको के कुनै लिमिटेसन छैन त भन्दाखेरि यसको उत्तरमा के आउँछ भन्दाखेरि छ। त्यसको लिमिटेसन हो public policy of the lex fori. Lex fori भनेको के भन्दाखेरि the court, त्यो ठाउँको ल जहाँ कुनै पनि केस ट्राई हुँदैछ, होइन, internal law of the country where a court is, sorry, where a case is tried भनेर अघि हामीले हेऱ्यो, होइन? अब यसको एउटा एकदम सिम्पल इक्जाम्पल छ। जस्तै एउटा इङ्ग्लिस कोर्टले के भन्छ भन्दाखेरि कुनै एउटा कन्ट्र्याक्ट फर प्रोस्टिट्युसन छ अरे के है, कसैले प्रोस्टिट्युसनमा लगाउने भनेर एउटा कन्ट्र्याक्ट भएको छ अरे, या स्लेभरीमा, होइन, स्लेभरीमा लगाउने, गुलाम बनाउने भनेर कुनै एउटा कन्ट्र्याक्ट भएको छ भने त्यो लेक्स सोलुसनिसमा, लेक्स लोसी सोलुसनिसमा यदि भ्यालिड छ भने पनि के त्यसलाई, लेक्स लोसी सोलुसनिस भनेको के भन्दाखेरि जहाँ चाहिँ contract is to be performed, होइन, त्यो कन्ट्र्याक्ट हुने ठाउँमा, पर्फर्म हुने ठाउँमा भ्यालिड छ भन्दैमा के त्यसलाई स्लेभरीलाई भ्यालिड मान्ने त, होइन, या प्रोस्टिट्युसनको लागि बनेको कानुनलाई भ्यालिड मान्ने त भन्दाखेरि नमान्ने। इङ्ग्लिस कोर्टले के भन्छ भन्दाखेरि यदि कुनै पनि यस्तो खालको डिसिजन आउँदैछ जसले जस्टिसलाई डिनाइ गर्छ या डिसेन्सीको अगेन्स्टमा छ भने त्यो डिसिजन इङ्ग्लिस कोर्टले मान्नु हुँदैन भनेर भन्छ, होइन? तर त्यो पावर एक्सर्साइज गर्नुभन्दा अगाडि फरेन ललाई पुरै हेर्नुपर्छ, आधा अधुरो पढेर त्यो पब्लिक पोलिसी इम्पोज चाहिँ गर्नु हुँदैन भनेर भन्छ। The doctrine is clearly necessary in the context of conflict of laws, but its boundaries cannot be easily defined है। र ठिक छ, यो कन्फ्लिक्ट अफ लजमा यो एकदम नेसेसरी त छ, तर एक्ज्याक्टली पब्लिक पोलिसी भनेको के हो, यसको बाउन्ड्री कहाँसम्म हुने हो भनेर चाहिँ डिफाइन भएको छैन, होइन? त्यसैले हामीले एकदम पब्लिक पोलिसी लगाउँदा पनि ध्यान दिनुपर्छ, किन भन्दा जस्तो भए त्यस्तै मुद्दामा यदि पब्लिक पोलिसी भन्दै हामीले नमान्ने, होइन, ल यसमा पनि म पब्लिक पोलिसी उ गर्छ, म मान्दिनँ, उमा पनि मान्दिनँ भन्ने भन्दा भोलि गएर नेसनहरूको बिचमा त विवाद आउन सक्छ, होइन? त्यसैले पब्लिक पोलिसी पनि के हो भनेर डिफाइन गरिएको छैन र डिफाइन गर्नुपर्छ। र अब हामीहरू डिफ्रेन्समा जानुभन्दा अगाडि एकचोटि सरर समरी हेरौँ, होइन? अब समरी हेर्दा यो तपाईँहरूले एकचोटि हेर्नु होला ग्लोसरीमा, होइन? नोमेनक्लेचर भनेको प्राइभेट इन्टरनेसनल कसले ल्यायो भनेर हामीले हेर्न सकिन्छ। अब यो नाम पनि कन्फ्लिक्ट अफ ल भनेर झ्याप्प सुन्दा यो चाहिँ विवाद गराउने कानुन रहेछ कि भन्ने जस्तो सुनिन्छ। र प्राइभेट इन्टरनेसनल ल र पब्लिक इन्टरनेसनल ल, होइन, हेर्दा यसो उस्तै छैन र प्राइभेट इन्टरनेसनल ललाई अलिकति यो प्राइभेट इन्टरनेसनल ल भनेर सुन्दा बित्तिकै अब यसले त एउटाभन्दा बढी जुरिस्डिक्सन, चोइस अफ ल, रिकग्निसनले हेर्छ भनेर हामीले थाहा पाउन सकिन्न भन्ने छ, होइन? अब प्राइभेट इन्टरनेसनल लले सिभिल, कमर्सियल केस हेर्छ, फरेन इन्भल्भमेन्ट हेर्छ। फरेन इन्भल्भमेन्टमा हामीले 692 हेऱ्यो। 692मा के भन्यो भन्दाखेरि यदि फरेन टेरिटरीमा कुनै डिस्प्युट घटेको छ, सब्जेक्ट म्याटर फरेन छ, कुनै पनि पार्टी फरेनर छ, सब्जेक्ट म्याटर फरेन टेरिटरीमा घटेको छ या प्रपर्टी फरेन टेरिटरीमा छ भने त्यसलाई फरेन एलिमेन्ट भनिन्छ भनेर भन्यो। अर्को भनेको डेल कम्प्युटरको यो मुद्दा हेऱ्यो, होइन? फरेन एलिमेन्ट भनेको अर्ग्यानिकल्ली आउनुपर्छ। अब नेचर भनेको 692देखि 721सम्म छ, त्यसैले यो म्युनिसिपल ल हो, कन्ट्री वाइज फरक हुन्छ, कुनै पनि एउटा इन्टरनेसनल लेभलमा, कुनै पनि सुप्रानेसनल लेभलमा कोडिफाई गरेको छैन, होइन? यस्तै यस्तै। तर यसको एउटा एक्सेप्सन हामीले रोम कन्भेन्सन हेऱ्यो, होइन, जुन भनेको युरोपियन मेम्बरहरूले मान्छन्। अनि अर्को भनेको चाहिँ टोबियस माइकल क्यारेल एसर भन्ने एउटा डच जरिस्टले गर्दाखेरि हामीले आज यो प्राइभेट इन्टरनेसनल ल पाइयो भनेर हामीले भन्न सकिन्छ। अब किन लगाउने भन्दा तिनवटा कारण लगाउने। एउटा भनेको पार्टिजहरूलाई जस्टिस दिनको लागि, अर्को भनेको कमिटीको लागि र अर्को भनेको रेसिप्रोसिटीको लागि। अब अर्को भनेको चाहिँ यो चेसायर एन्ड नर्थले के भन्छ भन्दाखेरि कुनै पनि एउटा यो प्राइभेट इन्टरनेसनल ल लगाउनै पर्छ भन्ने त छैन, तर यदि इङ्ग्लिस जजले कति बेला लगाउनुपर्छ भन्दाखेरि यदि आफ्नो इन्टरनल ल भन्दा एक्सटर्नल ल लगाउँदा, फरेन ल लगाउँदा बढी जस्टिस हुन्छ होइन, राम्रो रिजल्ट आउँछ, पार्टीहरूले एक्सपेक्ट गरे अनुसार रिजल्ट आउँछ भने लाउनुपर्छ भनेर भन्छ। र अर्को भनेको कमिटी भनेको के हो यो हामीले थाहा पाइहाल्यो। अनि अर्को भनेको चाहिँ यसको अब्जेक्टिभ भनेको कुनै पनि दुईवटा कानुन लगाउँदा इन्जस्टिस नहोस् होइन, या कुनै पनि रेमेडी अभाइलेबल नभएको कुराहरू होइन, यदि कुनै एउटा लमा रेमेडी छ अर्कोमा नहुन सक्छ होइन, कुनै एउटा म्यारेज एउटा ठाउँमा रिकग्नाइज हुनसक्छ अर्कोमा रिकग्नाइज नहुन सक्छ, र यस्ता कुराहरू हटाउनका लागि हामीले प्राइभेट इन्टरनेसनल ल लगाउनुपर्छ भनिन्छ। लिमिटेसन भन्दा बित्तिकै त 721 पब्लिक पोलिसी भनेर हामीले सम्झिनु पऱ्यो होइन। जस्तै प्रोस्टिट्युसनका विषयमा कुनै कानुन छ भन्दैमा लगाउन मिलेन होइन, या रिकग्नाइज गर्न मिलेन, यस्तै यस्तै भयो। अब प्राइभेट इन्टरनेसनल ल र पब्लिक इन्टरनेसनल लमा के डिफ्रेन्स छ भनेर एकचोटि हेरौँ। यो एकदम इजिली म फर्मुलाबाट नै भन्छु होइन, धेरै लामो भइसकेको छ भिडियो, तर पनि एकैछिनसम्म पर्खिनु होला। यो फर्मुला भनेको चाहिँ डक्सियास भन्ने छ है, DOCSIAS है डक्सियस। र यो फर्मुला भोलि हेरौँला। अहिले आजको लागि यति नै। आशा छ तपाईँलाई भिडियो मन पऱ्यो। भिडियो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गर्नुहोला। केही सुझाव सल्लाह छ भने कमेन्ट गर्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।